साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 32 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। सशस्त्र प्रहरी बलका वरिष्ठ उपरीक्षक एसएसपी मनिष थापालाई डीआईजीमा बढुवा गर्न सिफारिस गरिएको छ। बुधबार बसेको बढुवा समितिको बैठकले उनलाई सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा गर्न सिफारिस गरेको हो। इजरायली रक्षा बल आइडिएफले सिरियाको राजधानी दमास्कसमा रहेको राष्ट्रपति भवनको वरपर र सैन्य मुख्यालयलाई लक्षित गरी हवाई आक्रमण गरेको पुष्टि गरेको छ। प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष तथा जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ विश्व प्रेस काउन्सिलको उपाध्यक्षमा निर्वाचित भएका छन्। यस वर्षको पहिलो 6 महिनामा रेकर्ड 2 करोड 15 लाख पर्यटकले जापान भ्रमण गरेको बुधबार सरकारी तथ्याङ्कले देखाएको छ। यो वार्षिक आधारमा 21 प्रतिशतले वृद्धि भएको हो। सुदूरपश्चिम विश्वविद्यालयको 16औं सभाको साधारण बैठक मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा सम्पन्न भएको छ। थाइल्यान्डबाट ल्याएको 5 किलो गाँजासहित प्रहरीले एकजना भारतीय नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा 30 वर्षीय लियाओन फुङतर छिन्। उच्च अदालतको फैसलासँगै बाँकेको कोहलपुरबाट कर्णाली प्रदेशको राजधानी सुर्खेतमा 132 केभी विद्युतीय प्रसारण लाइन विस्तारको बाटो खुलेको छ। भारतको उत्तराखण्ड प्रदेशमा हुन गइरहेको पञ्चायत निर्वाचनलाई मध्यनजर गर्दै बैतडी र दार्चुला जिल्लास्थित नेपाल भारत सीमा नाका बन्द हुने भएको छ। नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य घटाएको छ। पेट्रोलमा प्रति लिटर 5 र डिजेलमा प्रति लिटर 1 रुपैयाँ घटाइएको छ। भारतबाट मूल्य घटेर आएपछि निगमले घटाएको हो। उदयपुरको चैदण्डीगढीमा कोरा साइक्लिङ च्यालेन्ज 2025 हुने भएको छ। चैदण्डीगढी साइकल सिटीको आयोजनामा जुलाई 19 अर्थात् साउन 3 गते पालिका स्तरमा उक्त प्रतियोगिता हुन लागेको हो। आइसल्यान्डको दक्षिणी पश्चिमी रेकजानेस प्रायद्वीपमा बुधबार ज्वालामुखी विस्फोट भएको मौसम अधिकारीले बताएका छन्। यो सन् 2023 को अन्त्यदेखि यस क्षेत्रमा भएको नवौं विस्फोट हो। आज
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।